आज एकाएक खबर आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। के का आधारमा यो पुर्जी जारी गरियो? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले यो पक्राउको अनुमति दिएको हो। यो सँगै देउवा दम्पति अब प्रहरीको रेकर्डमा आधिकारिक रूपमा फरार सूचीमा पर्नेछन्। तर अहिले देउवा दम्पति दुवैजना विदेशमा छन्। अब यो पनि बुझौँ, विदेशमा भएको समयमा पक्राउ पुर्जी जारी गर्नुको अर्थ के हो? अब देउवा दम्पति विरुद्ध अनुसन्धान कसरी अगाडि बढ्छ? उनीहरूलाई नेपाल ल्याउन के गर्नुपर्छ? कस्तो प्रक्रिया चाहिन्छ? यस विषयमा जान्ने प्रयास गरौँ। देउवा दम्पति विदेश कसरी पुगे? यसको सुरुवात गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट भएको थियो। 24 भदौमा भएको आन्दोलनमा प्रदर्शनकारीहरूले बुढानीलकण्ठस्थित देउवा निवासमा आक्रमण गरेका थिए। त्यहाँ देउवा दम्पतिमाथि निर्घात कुटपिट पनि भएको थियो। त्यस दिन सेनाले उद्धार गरी उनीहरूलाई अस्पताल लगेको थियो। केही साता अस्पतालमा बसेपछि 3 असोजमा उनीहरूले नयाँ राहदानी बनाएका थिए, किनकि आगजनीमा उनीहरूको कूटनीतिक राहदानी जलेको थियो। त्यही नयाँ राहदानी बनाएर उनीहरू थाइल्यान्डको भिजा लिन पुगेका थिए। थाइल्यान्डबाट उनीहरूको गन्तव्य फेरिएको थियो। 10 कार्तिकमा उपचारका लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। 28 कार्तिकमा उनीहरू फेरि नेपाल फर्किए। त्यसपछि निर्वाचनको मुखमा 13 फागुनमा देउवा फेरि सिङ्गापुर उडे। आरजू राणा भने 21 पुसमा व्यक्तिगत कारण देखाउँदै दिल्ली हुँदै सिङ्गापुर पुगेकी थिइन्। यो बीचमा उपचारका लागि दुवैजना हङकङ पनि गए अनि फेरि सिङ्गापुर फर्किए। त्यसयता उनीहरू नेपाल आएका छैनन्। देउवा दम्पति विदेशमै रहँदा पनि यता सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान चलिरहेकै थियो। देउवा दम्पति विदेश जानु अघिदेखि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूको सम्पत्तिको खोजी सुरु गरिसकेको थियो। देउवा पत्नी आरजू राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि जोडिएकी थिइन्। जिल्ला अदालतको स्रोत अनुसार अनुसन्धानको क्रममा देउवा दम्पतिको नाममा रहेको चल अचल सम्पत्ति अस्वाभाविक रूपमा आर्जन गरिएको भेटिएपछि सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान अगाडि बढेको हो। सम्पत्ति शुद्धिकरण विभाग र सीआईबीले सबैभन्दा शङ्कास्पद पाएको भनेको देउवाका छोरा जयवीर देउवाले पछिल्लो 1-1.5 वर्षमा काठमाडौँ उपत्यका र बाहिर जोडेको करिब 73 रोपनी जग्गा हो। त्यही सम्पत्तिको स्रोतको खोजी गर्दै जाँदा अरू शङ्कास्पद कारोबारहरू पनि फेला परेका थिए। विभागले केही समय अघि बुढानीलकण्ठस्थित आगजनी भएर भग्नावशेष बनेको देउवा निवास भत्काउन समेत रोक लगाएको थियो। त्यहाँ महत्त्वपूर्ण प्रमाण हुन सक्ने आशंकामा जेनजी आन्दोलनपछि पनि देउवाको घरमा भेटिएका केही अवशेष र सामग्री प्रयोगशालामा पठाइएका थिए। जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहितका नेताहरूको घरमा भेटिएको रकमबारे प्रश्न उठाएको थियो। आयोगले आफ्नो प्रतिवेदन मार्फत देउवाको घरमा आक्रमण हुँदा फेला परेको जलेको वा नजलेको रकमबारे कानून बमोजिम विस्तृत अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। त्यही आधारमा पनि देउवा दम्पति विरुद्ध यो मुद्दा अघि बढ्न सकेको हुन सक्छ। त्यसो भए देउवामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अब कसरी अघि बढ्छ त? सम्पत्ति शुद्धिकरणको मुद्दा सामान्य फौजदारी मुद्दा भन्दा फरक हुन्छ। यहाँ मुख्य प्रश्न छ, सम्पत्ति कुन स्रोतबाट आयो? त्यो स्रोत गैर कानुनी थियो वा थिएन? यदि थियो भने त्यो सम्पत्तिलाई सफाई गरेर वैध बनाउन के कस्ता माध्यम प्रयोग गरियो? यी खोजी गरिन्छ। यो निकै महत्त्वपूर्ण प्रक्रिया हो। यो प्रमाणित गर्न प्रहरी र सम्पत्ति शुद्धिकरण विभागले ब्याङ्किङ कारोबार हेर्छ, अन्तर्राष्ट्रिय कारोबारको विवरण केलाउँछ, जग्गा जमिनका कागजातहरूको विस्तृत छानबिन गर्छ र सम्बन्धित व्यक्तिहरूसँग सोधपुछ गर्छ। अहिले देउवा दम्पति विदेशमा छन्, त्यसैले प्रत्यक्ष सोधपुछ कठिन छ। तर व्यक्ति विदेशमा भएकै कारण अनुसन्धान भने रोकिँदैन। यहाँ एउटा कानुनी प्रश्न पनि उठ्छ। 2 वर्षअघि अर्थात् 2080 साल चैत 10 गते संशोधन भएको सम्पत्ति शुद्धिकरणको कानुन अनुसार कुनै व्यक्तिमाथि पहिले कुनै प्राथमिक फौजदारी अपराधको आरोप लागेको हुनुपर्छ। अर्थात् सम्पत्ति शुद्धिकरण आफैमा स्वतन्त्र अपराध नभई कुनै कसुर पछि उत्पन्न हुने बाई प्रडक्ट अपराध हो। यसरी हेर्दा अहिलेसम्म देउवा दम्पतिमाथि कुनै मूल मुद्दा दर्ता भएको भने छैन। यो तर्क पनि छ। त्यसैले सम्पत्ति शुद्धिकरणमा मात्रै कसरी छानबिन होला भन्ने प्रश्न अहिले निम्तिएको छ। तर अनुसन्धान गर्ने निकायहरूले राजनैतिक शक्ति र सत्ताको दुरुपयोग मार्फत सम्पत्ति आर्जनको आरोपलाई आधार बनाउन खोजेको देखिन्छ यो प्रकरणमा। अब बुझौँ देउवा दम्पति पक्राउ पुर्जी जारी गर्नुको अर्थ के हो र यो किन जारी भयो। पक्राउ पुर्जी भनेको अदालतले प्रहरी वा अनुसन्धान निकायलाई कुनै अपराधमा संलग्न रहेको आशंका गरिएको व्यक्तिलाई पक्राउ गर्न अनुमति दिएको आदेश हो। सामान्यतया अनुसन्धानको आधार कुन सम्मत छ भनेर अदालतले ठानेपछि मात्रै अदालतले यस्तो अनुमति दिने गर्छ। तर देउवाको सन्दर्भमा यसको अर्को उद्देश्य पनि देखिन्छ, त्यो हो इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने प्रक्रिया सुरु गर्नु। गृह मन्त्रालय स्रोतका अनुसार रेड नोटिसका लागि पहिलो औपचारिक कदमका रूपमा यो पक्राउ पुर्जी जारी गरिएको हो। यसको तयारी प्रहरी प्रशासनले अघि बढाएको प्रहरी सम्बद्ध स्रोतले जनाएको छ। अब बुझौँ रेड नोटिस भनेको के हो, यसको प्रक्रिया कसरी अगाडि बढ्छ। अन्तर्राष्ट्रिय प्रहरी संस्था इन्टरपोलको नेपाल सदस्य राष्ट्र हो। इन्टरपोलका 195 सदस्य राष्ट्र छन्। जब कुनै व्यक्ति अपराध अनुसन्धानबाट उम्किन विदेश भाग्छ, त्यस्तो व्यक्तिको खोजी र पक्राउका लागि इन्टरपोल मार्फत रेड नोटिस जारी गर्न सकिन्छ। यो प्रक्रिया कसरी काम गर्छ त्यो पनि हेरौँ। नेपाल प्रहरी महानिरीक्षक पदेन रूपमा इन्टरपोलको नेपालको नेसनल सेन्ट्रल ब्युरो एनसीबी को प्रमुख हुन्छ। यदि कोही व्यक्तिमाथि रेड नोटिस जारी गर्नु पर्यो भने प्रहरीले वा त्यस्तो अनुसन्धान गर्ने निकायले सुरुमा आफ्नो रेकर्डमा कसुर दर्ता गर्छ। त्यसपछि अदालतबाट पक्राउ पुर्जी लिन्छ र त्यो पक्राउ पुर्जी सहितको पत्र एनसीबी सचिवालय मार्फत इन्टरपोलमा पठाइन्छ। इन्टरपोलले त्यो विवरण केलाएर आवश्यक ठानेमा रेड नोटिस जारी गरी विश्वका सबै सदस्य राष्ट्रका एनसीबीमा परिपत्र गर्छ। रेड नोटिस जारी भएपछि सिंगापुर लगायत जुनसुकै सदस्य देश होस्, त्यहाँका प्रहरीलाई त्यो व्यक्ति आफ्नो भूमिमा भेटिएमा पक्राउ गर्न अनुरोध गरिन्छ। त्यसो भए रेड नोटिसले मात्रै के नेपाल ल्याइदिन्छ त देउवा दम्पतिलाई? रेड नोटिस जारी भयो भन्दैमा देउवा दम्पति स्वतः नेपाल ल्याइन्छ भन्ने ग्यारेन्टी हुँदैन। रेड नोटिस भनेको एक किसिमको अन्तर्राष्ट्रिय सूचना र अनुरोध मात्रै हो। अनिवार्य पक्राउ गर्नु भन्ने आदेश चाहिँ होइन। त्यसपछि धेरै कुरामा निर्भर हुन्छ पक्राउका लागि। नेपाल र सम्बन्धित देशबीच सुपुर्दगी सन्धि अर्थात् अपराधीलाई एकले अर्कोलाई फिर्ता गर्ने सन्धि छ वा छैन भन्ने हेरिन्छ। अहिले हेर्दा नेपाल र सिंगापुर बीच त्यस्तो सन्धि छैन। त्यसबाहेक आरोपको प्रकृति राजनीतिक हो कि फौजदारी भन्ने कुराले पनि सम्बन्धित देशको निर्णयमा असर गर्छ। कूटनीतिक सम्बन्ध र दुवै देशका सरकारको इच्छा शक्ति पनि निर्णायक हुन्छ। सम्बन्धित देशले नचाहे ल्याउन सकिँदैन। यसैले देउवा दम्पतिको मुद्दा अब कानुनी मात्र नभई कूटनीतिक विषय पनि बन्न सक्छ। अब देउवा दम्पति नेपाल नआए पनि अनुसन्धान कसरी अगाडि बढ्छ त्यो बुझौँ। प्रहरीका उच्च अधिकारीहरूका अनुसार व्यक्ति देशभित्र होस् वा विदेशमा, अनुसन्धान प्रक्रिया आफ्नै गतिमा अगाडि बढ्छ, रोकिँदैन। पहिले अनुसन्धान निकायले औपचारिक रूपमा व्यक्तिलाई उपस्थित हुन अनुरोध गर्छ, नआए सार्वजनिक सूचना जारी गर्छ। त्यसपछि पनि नआए अन्तर्राष्ट्रिय संयन्त्र अर्थात् रेड नोटिसको प्रयोग हुन्छ। अहिले देउवा दम्पति नआए पनि मुद्दा अघि बढाउन कुनै कानुनी अवरोध छैन। यदि अनुसन्धान गर्ने निकायले पर्याप्त प्रमाण भेटेको छ भने त्यस्तो व्यक्ति उपस्थित नभए पनि अदालतमा मुद्दा दर्ता गर्न सकिन्छ। तर व्यवहारमा भने अभियुक्त उपस्थित नभएसम्म मुद्दा पूर्ण रूपमा अगाडि बढाउन कठिन हुन्छ। अहिले देउवाका केही नातेदार विदेशमा छन् भने केहीको घरमा छापा मारिसकिएको छ। यसले अनुसन्धान थप जटिल बनेको छ, किनकि सम्पत्ति शुद्धिकरण प्राय परिवार, सहयोगी र विभिन्न खाता मार्फत फैलिएको नेटवर्कमा आधारित हुन्छ। अब के हुन्छ त त्यसो भए? संक्षेपमा भन्नुपर्दा अनुसन्धान रोकिएको छैन र रोकिने छैन। पक्राउ पुर्जी जारी भइसकेको छ। अब अनुसन्धान निकायले इन्टरपोल मार्फत रेड नोटिसको प्रक्रिया अगाडि बढाउने सम्भावना छ।
यसका लागि प्रहरी महानिरीक्षकको कार्यालय मार्फत एनसीबी सचिवालयले इन्टरपोललाई अनुरोध पत्र पठाउनेछ। इन्टरपोलले समीक्षा गरेर नोटिस जारी गर्छ। त्यसपछि सिंगापुर सहित सबै सदस्य राष्ट्रलाई सूचित गरिन्छ। तर देउवा नेपाल फर्किने वा नफर्किने भन्ने प्रश्नको उत्तर कानुनमा मात्रै अब सीमित छैन। त्यो कूटनीति, राजनीति र व्यक्तिगत निर्णयमा पनि भर पर्छ। अब एउटा कुरा चाहिँ के हो भने कानुनले आफ्नो प्रक्रिया अघि बढाएको छ। देउवा दम्पति जहाँ भए पनि कानुनी प्रक्रिया अगाडि बढ्छ।